सम्बोधनमा हामीले 10 पूर्णाङ्क छुट्याएका छौँ। टोटल 100 पूर्णाङ्कमा तपाईँहरूको जजमेन्ट हुँदैछ आज। त्यसमा हामीले सम्बोधनमा 10 पूर्णाङ्क छुट्याएका छौँ। त्यस्तै गरी विषयवस्तुलाई हामीले 40 पूर्णाङ्क, तपाईँलाई जुन विषयवस्तु हामीले दिइसकेका छौँ त्यसमा 40 पूर्णाङ्क हामीले राखेका छौँ। 40 पूर्णाङ्कको बिचमा रहेर जजमेन्टहरूले तपाईँहरूलाई नम्बर दिनुहुनेछ। विषयवस्तु अन्तर्गत तर्क, खण्डन र विश्लेषण तिनवटा टपिक्सहरू पर्दछन्। त्यस्तै गरी हावभाव र प्रस्तुतिलाई हामीले 20 पूर्णाङ्क छुट्याएका छौँ। त्यसभित्र हावभाव, आत्मविश्वास र शारीरिक स्थिति। मैले करिब 15 मिनट तपाईँहरूलाई शारीरिक स्थितिको बारेमा मात्रै योभन्दा अगाडि प्रशिक्षण गरेको थिएँ। आज त्यो कुरालाई अत्यन्त ध्यानपूर्वक गरिदिनु होला। 20 पूर्णाङ्क त्यसलाई छुट्याएका छौँ। र सङ्गठनलाई हामीले 20 पूर्णाङ्क छुट्याएका छौँ। त्यस अन्तर्गत सुरुवात कसरी गर्यो, सिलसिलावार कसरी गएको छ, यो प्रशिक्षणमा आएको थियो, तपाईँले ख्याल गर्नुभएको थियो, र अन्त्य कसरी गर्छ भनेर यसलाई 20 पूर्णाङ्क छुट्याएका छौँ भने समय, टाइम म्यानेजमेन्ट भनेर त्यहाँ धेरै रिहर्सल भएको थियो, त्यसलाई हामीले 10 पूर्णाङ्क छुट्याएर टोटल 100मा तपाईँहरूको आज नम्बर मापन हुँदैछ। त्यस कारणले अत्यन्त ध्यानपूर्वक हामीले विद्यालयमा गरेका गल्तीहरूलाई, हामीले सिकेका सिपहरूलाई आज यहाँ तपाईँहरूकै गार्जेनको अगाडि सैना मैना जेसिस वर्ष 2018 को अगाडि प्रस्तुत गर्नुहुनेछ भन्ने आशा गर्दछु।
मा उपस्थित यो सेमी फाइनल राउन्डमा उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई सैना मैना जेसिस वर्ष 2018ले Sunrise Global Speaker of the Year 2018 सैना मैना क्षेत्रमा रहेका सामुदायिक र संस्थागत सबै स्कुलहरूलाई एक ठाउँमा जोड्ने प्रयासका बावजुद आज हामी सफल भएका छौँ र सफल हुने प्रक्रियामा छौँ र सबैको साथ र समर्थन सबै विद्यालयहरूले हामीलाई अत्यन्तै माया गर्नुभएको छ। त्यसै क्रममा हामी यो धेरै लामो समय पश्चात, धेरै लामो ट्रेनिङ पश्चात आज हामी सेमी फाइनल राउन्डमा उपस्थित भएका छौँ। सैना मैना जेसिस वर्ष 2018ले आयोजना गरेको यो Sunrise Global Speaker of the Year 2018मा पाल्नुहुने सम्पूर्ण आदरणीय जेसिस व्यक्तित्वहरू, विद्यार्थीहरू, प्रतिस्पर्धी, अभिभावक, विभिन्न विद्यालयहरू पाल्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई म कार्यक्रम सञ्चालक सैना मैना जेसिस वर्ष 2018को महासचिव जेसी सुभाष पौडेलको तर्फबाट स्वीकार्नुहोस् जेसिसमय अभिवादन। नमस्ते। सम्पूर्ण उपस्थित अतिथि, विद्यार्थी भाइ बहिनीहरू, आदरणीय व्यक्तित्वहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनको लागि विनम्र अनुरोध गर्दछु।
सम्पूर्णलाई Sunrise Global Speaker of the Year 2018 को यो कार्यक्रममा उपस्थितिको लागि हार्दिक स्वागत गर्न चाहन्छु। यस जेसिसले 2018मा पहिलो पटक निर्णय गरेर जेसिस स्थापना कालदेखि विविध रचनात्मक कार्य गर्दै जाँदा 2018मा पहिलो पटक निर्णय गरेर हामीले यो Saina Maina Jaycees Speaker of the Year को घोषणा गर्ने निर्णय गर्यौँ। त्यही अनुरूप हामी विद्यालयहरूमा, विभिन्न विद्यालयहरूमा चरणबद्ध रूपमा गयौँ र प्रत्येक विद्यालयबाट विद्यालयलाई अनुरोध गर्दै 10जना विद्यार्थीहरू भाइ बहिनीहरूलाई सहभागिताको लागि अनुरोध गऱ्यौँ। त्यसबाट हामीले त्यहाँ पनि जजमेन्ट गरेर त्यहाँ पनि निर्णयको आधारमा त्यहाँ शिक्षकहरू र जेसिस मनहरूबाट निर्णय हुँदै यी 24 जना सहभागी भाइ बहिनीहरूलाई यहाँ उपस्थित गराउन सफल भएका छौँ। र मैले आजका प्रतिस्पर्धी भाइ बहिनीहरूलाई यो भन्न चाहन्छु कि तपाईँहरू यसै नै सैना मैना Jaycees speaker of the year हो आजैबाट, तर प्रतिस्पर्धा हामीले चरणबद्ध रूपमा र विविध आफ्ना लय र सङ्गठनहरूमा तयार गरेको कारणले आज जो जति अब हाम्रो फाइनल चरणमा प्रवेश गर्नुहुन्छ उहाँले सैना मैनाको इज्जत र शानलाई अझै माथि राख्नलाई एक कदम अगाडि राख्नलाई सहयोग पुर्याउनु हुनेछ भन्ने विश्वास गर्दै यस कार्यक्रमलाई स्पोन्सर गर्नुहुने विभिन्न महानुभावहरूलाई यस स्वागत मन्तव्यद्वारा हार्दिक धन्यवाद गर्दै मेरो आफ्नो दुई चार शब्दहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
आमन्त्रण गर्न चाहन्छु सैना मैना जेसिस वर्ष 2018 का आइपिपी डाइनामिक लिडर जेसी नन्दबहादुर थापा छेत्रीज्यूलाई।
म धेरै नबोलिकन आजको मेन मुद्दातर्फ जाँदैछौँ हामी। स्पिकर अफ the year भन्ने जुन यो हाम्रो प्रोग्राम अहिलेबाट सुरु भएको छ सैना मैना जेसिसमा, यो अहिले नयाँ नै हो र यसको टाइटल स्पोन्सर भन्ने नै सनराइज ग्लोबल एजुकेसन कन्सल्टेन्सी नै मेरो हो। र भाइ बहिनीहरूलाई मैले अस्ति जो ट्रेनिङ सेसनमा पनि धेरै कुराहरू भनिसकेको छु। तपाईँहरूलाई हामीले लगानी लगाएका छौँ। तपाईँहरू अब स्पिकर अफ the year भन्ने कसरी हुन्छ, बोल्ने आफ्नो व्यक्तित्व र नेतृत्वको विकास गर्ने कसरी हुन्छ, बोल्ने आफ्नो बोल्ने कलालाई डेभलप गर्ने, जो बोल्छ उसको सबै कुरा चल्छ, नबोल्नेको केही पनि चल्दैन भने जस्तै उहाँहरूको विभिन्न किसिमको शीर्षकहरू छ। त्यो शीर्षकमा तपाईँहरूले बोलेर आफूले अगाडि बढाउनुहोस् आफ्नो ट्यालेन्टलाई भन्दै र आफ्टर प्लस टू पछि र एसएलसी पछि सनराइज ग्लोबलमा यदि तपाईँहरू एब्रोड स्टडी गर्न चाहनुहुन्छ भने अस्ट्रेलिया, तपाईँहरू बहरेन, जस्तै न्युजिल्यान्ड, युरोप कुनै पनि कन्ट्रीमा होइन जानुहोस् त मैले भन्दैन, तर यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने त्यसको लागि तपाईँहरूलाई जति बेला नि सनराइज ग्लोबलले एकदमै हार्टली तरिकाले तपाईँहरूलाई हेल्प गर्नेछ, सहयोग गर्नेछ, सहकार्य गर्नेछ भन्दै यो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद। जय जेसिस।
अबको हाम्रो कार्यक्रम Sunrise Global Speaker of the Year 2018 को सेमी फाइनलतर्फ हामी लाग्दैछौँ। त्योभन्दा पहिला थोरै केही नियमको बारेमा केही नियमहरू बताइदिनको लागि म आजको जजको रूपमा आसन गरिरहनुभएका आदरणीय व्यक्तित्व सैना मैना जेसिस वर्ष 2018 का अध्यक्ष सल्लाहकार जेसी ऋषिनाथ न्यौपाने सरलाई विनम्र अनुरोध गर्दछु।
वक्ताको पालो गोला प्रथाद्वारा निर्धारण गरिएको छ। प्रत्येक प्रतियोगीले 5 मिनटको समय पाउनेछन्। 4 मिनटमा जनाउ घन्टी बज्नेछ र जनाउ घन्टी बजिसकेपछि बोलिएको जनाउ घन्टी बजिसकेपछि 1 मिनटको समय बाँकी रह्यो 5 मिनटमा। त्यसपछि बोलेका कुराको कुनै मूल्याङ्कन गरिने छैन। वक्ताले बोल्दा कुनै पनि व्यक्तिगत, राजनीतिक, धार्मिक, राष्ट्रिय अखण्डतामा आँच पुर्याउने तथा खलल पार्ने खालका कुराहरू प्रस्तुत गर्न पाइने छैन र निर्णायक मण्डलको निर्णय नै अन्तिम हुनेछ। सबैलाई विजयको शुभकामना। धन्यवाद।
नबस धेरै परदेशमा, फर्की आऊ युवा तिमी, सैना मैनालाई समृद्ध बनाउनु छ तिमी हामी सबै मिली, सैना मैनालाई समृद्ध बनाउनु छ तिमी हामी सबै मिली। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस सभाका सभापति महोदय, प्रमुख अतिथि, उद्घोषकज्यू, निर्णायकज्यूहरू र प्रतियोगी तथा अप्रतियोगी साथीहरू। आज मिति 2075 मङ्सिर महिनाको 12 गते बुधबारका दिन सैना मैना जेसिसद्वारा आयोजित वक्तित्व कार्यक्रम बाबरी पार्टी प्यालेसको सभा हलमा हुन गइरहेको छ। यस वक्तित्व कार्यक्रममा भाग लिन पाउँदा आफैले आफूलाई भाग्यमानी ठानेकी छु। निधारमा रातो अबिर र गलामा माला लगाएर म सँगसँगै प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मित्रहरू र उपस्थित सम्पूर्णमा म दिपा मरासिनीको तर्फबाट न्यानो अभिवादन टक्राउन चाहन्छु।
आजको वक्तृत्वको शीर्षक रहेको छ समृद्ध सैनामैना निर्माणमा युवाहरूको भूमिका। सर्वप्रथम 16 वर्ष कटिसकेपछि 40 वर्ष लाग्नुभन्दा पहिलेकालाई नै युवा भनिन्छ। बाल्यकाल पार गरिसकेपछि बुढेली लाग्नुभन्दा पहिलेको अवस्था नै युवा अवस्था हो। समृद्ध भन्नाले सबै कुरा सुसम्पन्न भएको, जस्तै खानेपानी, बाटोघाटो, शिक्षा, सरसफाई आदि सबैलाई जनाउँछ। नेपालमा अवस्थित प्रदेश नम्बर 5 को रूपन्देही जिल्लामा 6वटा नगरपालिका छन्, जसमध्ये एक हो सैनामैना नगरपालिका, जुन चाहिँ भौगोलिक दृष्टिकोणले सानो भए तापनि अति नै सुन्दर र राम्रो छ। सैनामैनाको विकासमा सम्पूर्ण सैनामैनावासीले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। अहिले सैनामैना दिन प्रतिदिन विकासका सिँढीहरू चढिरहेको छ। यस्तै गतिमा सैनामैना अघि बढ्यो भने सैनामैना एक दिन समृद्ध सैनामैना बन्ने निश्चित छ। र थुप्रै कुराहरू छन् जसले सैनामैनाको विकासलाई रोकिरहेका पनि छन्। ती हुन् बेरोजगारी, भ्रष्टाचारी, सुशासनको कमी, युवाको कमी आदि। गत वर्ष पनि सैनामैनाको विकासको कालचुरी फेर्ने उद्देश्यले थुप्रै युवा जनप्रतिनिधिहरू चुनिनु भएको थियो, जसले गर्दा सैनामैनाको विकासमा थप सहयोग मिलेको थियो। आर्थिक वर्ष 75 र 76 मा शिक्षा र आर्थिक समस्याका कारणले थुप्रै युवा वर्गहरू विदेशिनु परेको छ। यो कार्यलाई हालचालै रोक्न सकिएन भने यसले पछि गएर विकराल रूप नलिएला भन्न सकिँदैन। विदेश पलायन हुने जस्तो समस्यालाई युवा आफै सचेत भएर यही सैनामैनामै सुन फलाउनु पर्छ। युवामा नयाँ नयाँ वैज्ञानिक विधि विधानहरू हुन्छन्, जसले गर्दा थुप्रै प्राविधिक यन्त्रहरू निर्माण गर्न सकिन्छ। कम्प्युटर, टेलिफोन जस्ता प्राविधिक यन्त्र युवाले गर्दा नै निर्माण भएका हुन्। युवा हुन्थेनन् भने अहिलेसम्म हाम्रो हातमा मोबाइल हुन्थेन होला। युवा भनेका त घरका पिल्लर जस्तै हुन्। जसरी पिल्लर बलियो भयो भने घर बलियो हुन्छ, त्यसै गरी नै सैनामैनामा युवाको मात्रा बढिरह्यो भने सैनामैना छिटै समृद्ध बन्न सक्छ र सहज र सरल तरिकाले पनि बन्न सक्छ। पानी बिनाको माछा र युवा बिनाको सैनामैना पनि एउटै एउटै हुन्। पानी बिनाको माछाको कुनै अस्तित्व नै रहँदैन, त्यसै गरी युवा बिनाको सैनामैनाको पनि कुनै अस्तित्व नै रहँदैन। सैनामैनामा रहेका खाली र मलिला जग्गालाई उपयोगमा ल्याएर बेरोजगार युवालाई कृषिमा प्रोत्साहन गर्नुपर्छ। परनिर्भर नभएर आत्मनिर्भर भएर कृषिलाई अँगालेर हामी सबै अघि बढ्ने हो भने एक दिन सैनामैना समृद्ध सैनामैना बन्न सक्छ। र स्थानीय सरकारले पनि यसमा थोरै मद्दत गर्ने हो भने सैनामैना स्वतः समृद्ध सैनामैना बन्न सक्छ र